मेजर स्केल त सिक्यौँ हामीले। अब मेजर स्केललाई लिएर हामीले कर्ड्सहरू कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यो भिडियोमा सिकौँ है त। कसरी हुन्छ भन्दाखेरि अब जस्तै अब हामीले प्रिभियस भिडियोमा मेजर स्केल कसरी बन्छ भन्ने कुरा सिक्यौँ। अब त्यो स्केलमा भएको नोटहरूले चाहिँ अब कर्ड्स कसरी बनाउने, जस्तै मैले इक्जाम्पलको लागि सी लिन्छु र मैले यसको सारेगामा प्रोग्रेसन गर्दै जाँदा root, whole step, whole step, half step, whole step, whole step, whole step, half step, root, whole step, whole step, half step, whole step, whole step, whole step र हाफ स्टेप गरेर टोटल सातवटा कर्डलाई लिएर यसमा चाहिँ कर्ड प्रोग्रेसन कसरी बन्छ भन्दाखेरि 1 3 5 को प्रोग्रेसन, मेजरको केसमा 1 3 5 को प्रोग्रेसन। अब तपाईँले यसरी हेर्दा आफैमा 1 भनेको रुट भयो, 3 3 भनेको ई रहेछ र अर्को भनेको हाम्रो 5 रहेछ, जी रहेछ है। अब यसलाई अब हामीले कर्डमा हामीहरूको कर्ड नै यसरी भन्छ स्केलमा। अब 1 3 5 प्रोग्रेसन, अब यसलाई म भर्टिकली पनि एकछिन गरेर देखाइदिन्छु। 8 फ्रेटमै छ, तपाईँको सी चाहिँ 8 फ्रेटमा छ र यो 8 फ्रेटबाट अब 1 3 र 5 को प्रोग्रेसन। 1 भनेको यसमा सी रहेछ, 3 भनेको ई रहेछ र 5 भनेको जी रहेछ। यसलाई नै लिएर हामीले अब कर्ड्स बनाउनु पर्दा, जस्तै सिम्पल कर्ड्स बनाउनु पर्दा हामीले चाहिँ कसरी बनाउँछौँ भन्दा यसमा खोजौँ। यसमा हाम्रो सी यता छ, सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट सी, त्यसपछि हामीले ई भनेको फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा छ र हाम्रो जी भनेको आफैमा थर्डको ओपन स्ट्रिङ हो, थर्डको ओपन स्ट्रिङ भनेको। र अनि प्लस अब हामीले यता पनि हामीले प्लेस सी गर्न सक्छौँ, एउटा सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेटमा र अर्को चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा पनि सी गरेर यसरी सीको फर्मेसन भएको हुन्छ। अर्को भनेको यसमा तपाईँहरूले कुनै पनि लिएर जान सक्नुहुन्छ, जस्तै मैले इक्जाम्पलको लागि फेरि जी लिन्छु, जी स्केल मेजर स्केल हान्नुभयो। यसमा 1 3 5 प्रोग्रेसन, 1 भनेको आफैमा जी हो, त्यसपछिको भनेको बी र डी, जिबिडीको प्रोग्रेसनले जी बन्दो रहेछ। अब यसलाई यसरी हेरौँ है त, जी आफैमा यहाँ छ, बी आफैमा यहाँ छ। अब डी हामीले खोज्नुपर्ने हुन्छ। डी भनेको सेकेन्ड स्ट्रिङको हामीले सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा पाउन सक्छौँ भन्नाले हामीहरूको फिङ्गर पोजिसन जुन छ यसरी हुन जान्छ र यसलाई यो फर्स्ट स्ट्रिङमा पनि राख्न मिल्यो र यसरी हाम्रो जी कर्ड बन्छ। और 1 3 5 को प्रोग्रेसनमा कुनै पनि स्केलमा सारेगामाको कुनै पनि रुट स्केल जुन लिनुहुन्छ त्यसकैमा 1 3 5 नोटलाई लिएर तपाईँहरूले मेजर स्केल बनाउन सक्नुहुन्छ।